नमस्ते, गुड आफ्टरनुन सबैलाई मेरो तर्फबाट। मैले चाहिँ भ्लग नबनाएको नै एक हप्ता भइसकेको छ हैन। आज चाहिँ फेरि अर्को भ्लग बनाउन गइरहेको छु। म चाहिँ सधैँ के भन्छु भने तपाईहरुलाई सधैँ खुसी रहनु होला। तपाईँ खुसी रहनु भयो भने त आफ्नो यता नजिकको साथी, यता फ्यामिली सबैलाई खुसी पार्न सक्छ। कसैको चित्त दुखाउने काम नगर्नुहोस्, सधैँ खुसी नै रहनुहोस् है त भन्दै म चाहिँ आज एउटा फेरि अर्को नयाँ भ्लग बनाउन गइरहेको छु। आज चाहिँ म यता मलतिर गइरहेको छु। मलमा जान्छु, के के किन्छु है, यताउता के कस्तो छ म सबै तपाईहरुलाई देखाउँछु है त। हेरेर साथ सपोर्ट गरिदिनु होला है त। म आज चाहिँ एक्लै, साथीहरू कोही छैन। आज म के गर्छु कसो गर्छु एक्लै घुम्न जान्छु। हेरेर साथ सपोर्ट हैन, लाइक कमेन्ट सेयर गरिदिनु होला है त। बाई। म चाहिँ निक्लिसकेको छु। अब यहाँनिर यही हो मेरो, अब यो ऊबाट चाहिँ यतै नै हो, यता गएको जाने ठाउँतिर नै हो। म अब जान लागेको आज। आज केही नभने एउटा गेम चाहिँ खेल्छु कि भनेको, साथीलाई चाहिँ मैले गेम खेलौँ प्राय भनेको, कहिले मान्दै मान्दैन होइन। म चाहिँ अब एक्लै हिँडिरहेको छु है, अब एक्लै नै हिँडिरहेको छु। अब सधैँको साथीको भर परेर नि केही हुन्न होइन, गर्ने आफै हो, हिँड्ने आफै, अब जे गरे नि आफै गर्नु छ भने कहिलेकाहीँ त एक्लै नै हिँड्न पर्छ होइन, हिँड्ने। तर अब गलत काम गर्नु भएन, एक्लै हिँड्नमा केही फरक पर्दैन क्या, मेरो चाहिँ सोचाइ त्यही हो। अब म चाहिँ आज गइरहेको छु, अब के के किन्छु होला, मलाई लाग्छ किन्छु जस्तो लागिरहेछ। पैसा त धेरै छैन, त्यही पनि अलिअलि किन्छु होला। एक्लै छु, अब के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। अब म चाहिँ यो गएको जाने बाटै नै जान्छु, अब सधैँ प्रायः मलाई मनपर्ने बाटो नै त्यही हो है त। लगभग 5 बजिसकेको छ। अलि म ऊ पनि भइसक्यो, अलि ढिलो ढिलो जस्तो भइसक्यो। म अलि चाँडो चाँडो पनि जान्छु होला, किन भन्दा म सुतेर बसेँ, लेचाएँ, लेचाएपछि त्यही हो, मान्छे जब लेचायो कि सकियो क्या, उसको करियर सकियो, त्यस्तै हो। म अघि नै जान त म अघि नै 2 बजीतिर जान्छु भनेको थिएँ, अनि यसो उता स्याक्सोमा काम परेर म पनि गएँ, गएर आएर एकछिन बसेँ, अनि आज काम पनि छैन। अनि एउटा कुरा, अनि मेरो गेम छ क्या, गेमको लागि चाहिँ म आज नसुतेको हो क्या। उता मेरो आइडल भन्ने भनौँ न, मेरो आइडल आज होइन, भोलि बिहान 4 बजे चाहिँ मेरो यता पोर्चुगल र स्पेन छ। अनि म चाहिँ पोर्चुगलको लास्टै अब फ्यान भनेको, पोर्चुगलको भन्दा नि म चाहिँ रोनाल्डोको चाहिँ धेरै फ्यान हो। मैले फेसबुकतिर त धेरै पोस्ट गरेको छु। अब मैले जर्सी सर्सी लिएर यता उतिर चाहिँ भिडियो बनाउन पाएको छैन, यो अब यस्तै भ्लगतिर चाहिँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। अब फ्यान भएर नि केही गरेन यताउता भन्नुभयो होला, तर फ्यान हो म, कठोर फ्यान हो होइन। तर अब मलाई अलि नलेजै छैन क्या यता यो जर्सीहरू कता मगाउने यताउता। तर साथीहरूले लिई भए त लिई भनिरहेको थियो, त्यो एउटा एपबाट आउने रहेछ। अब सकिन लागिसक्यो, अब किन लिउँ भनेर मात्र हो। अब हेर्दै जानु होला। म आज चाहिँ गेम हेर्छु। मैले अस्तिको दिन रियलमा चाहिँ मैले भगवान्लाई नै सम्झेको थिएँ जितोस् भनेर, अस्तिको दिन जित्यो। सकेसम्म भोलि म पनि एकचोटि भगवान्लाई केही न केही गर्छु होला, जितोस् भन्न चाहन्छु। त्यही हो, अब लास्ट हो, अब वर्ल्ड कप लास्ट छ उसको, उसको भन्दा नि मेरो आइडलको, त्यही भएर चाहिँ जितोस् भन्न चाहन्छु। अब त्यो कुरा छोडिदिउँ अहिले चाहिँ। अब यता म हिँडिरहेको छु, अब यताकै कुरा गरौँ न त। त्यो पनि अलिकति सानो ऊ दिएको मैले, अब केही हिन्स भन्ने कि के भन्ने, म हेर्छु 4 बजे उठेर, त्यही भएर चाहिँ यहाँनिर गाडी आएको रहेछ, जाऊ भने के भन्नु, रोक्न त रोकिरहेको थियो। अब मेरो यहाँनिर मनपर्ने धेरै मनपर्ने बाटो छ। त्यहाँबाट आज म गेम र केही किन्छु, किन त सधैँ पैसा पैसा भनेर नि के छ र, मरिलानु केही छैन होइन। अलिअलि सानो सानो कुराहरू किन्छु, अलिकति खेल्छु। मलाई त्यहाँ एक दुईवटा खेल्नु मन परिरहेको थियो त्यहाँनिर गेम। अब साथीलाई जाउँ भनेको, साथी अब त्यति नजाने जस्तो कुरा गर्न थाल्यो होइन। त्यही भएर चाहिँ एक्लै हिँडेको, जे गर्ने एक्लै गर्ने, केही हुन्न। मैले अघि नै भनिसकेँ, गलत काम गर्नु भएन होइन, जाँदा जहाँ जानु नि भयो। यही हो मेरो चाहिँ यो मेन सुरुदेखिकै मन खाएको यो बाटो चाहिँ यही हो मेरो। कलेज जाँदा होस् आउँदा होस्, यताबाट पनि निक्लिन्छ अलिकता अगाडिपट्टिबाट। प्रायः म चाहिँ यही लङ बाटो हिँड्न चाहिँ रुचाउँछु, किन भन्दा यहाँ हिँड्दाखेरि चाहिँ मेरो मुड चाहिँ लास्टै फ्रेस गर्छ, त्यही भएर हो। अब अरू अरू ठाउँतिर पनि जान्छु, अब उताबाट उयोताबाट पनि छ क्या बाटो, यता निक्लिने उता उता जाने। तर म चाहिँ यो जति लङ भयो नि यो बाटो हिँडेर चाहिँ अनि त्यता जान्छु क्या, किन भन्दा यो लास्टै अब मन परेको हो क्या मलाई चाहिँ यो एकदम हरियाली चाहिँ। म एकदम हरियालीको चाहिँ के फ्यान भन्ने के, धेरै मनपर्छ मलाई। आज एक्लै छु, केही छैन, तर पसलहरू चाहिँ केही बन्द नगर्दै हुने, एक दुईवटा सामान चाहिँ किन्छु एक्लै। आज के किन्छु भने म प्रायः सपिङ गर्छु होला, एउटा केही न केही सानो सपिङ गर्छु। कहिलेकाहीँ त अब साथीहरूसँग जाँदै यो भएन तँलाई यसले म्याच गरेन अर्को चाहिन्छ भन्नुहुन्छ होइन। अब अहिले चाहिँ आफ्नै रोजाइमा क्या, अब जस्तो राम्रो होस् नराम्रो होस् अब आफै किन्ने क्या। अब साथीहरूसँग गयो भने त यो त भएन, यो तँलाई सुहाएन अर्को भन्छ, साथीको पनि कुरा अँ जस्तो लाग्छ होइन। आज चाहिँ एक्लै जाने, ट्याक्कै एक्लै जाने, आफूलाई जुन मनपर्छ जुन कम्फर्टेबल होइन। अब धेरै बजेट त छैन, थोरै हो बजेट, तर केही छैन। मान्छे खुसी हुन सक्नुपर्छ, त्यस्तो बजेटको त केही लाग्दैन। म यहाँ आएर नि त्यस्तो त केही कमाएको पनि छैन, केही गर्न सकेको पनि छैन, तर म भित्र खुसी छु क्या। भित्र खुसी भएपछि त पैसा भन्ने केही मतलब लाग्दैन। अरूलाई केही गर्न सकिएको छैन होइन, केही यताउता ऋण दिने यताउता केही छैन, आफूलाई पुग्दो छ। पुग्दो भन्दा नि पुऱ्याइरहेको छु। अब पुग्दो त कहाँ, अब मान्छेको जीवन हो होइन, पैसा र के हो चिज चाहिँ जति नै जे गरे नि पुग्दैन भन्छ होइन। मलाई चाहिँ पुग्छ, आफूलाई जीवन निर्वाह गर्नको लागि चाहिँ म त्यस्तो खर्च गर्ने यताउता भन्ने होइन होइन। आफ्नो जे होस् जीविका निर्वाह गर्नलाई चाहिँ अब बिस्तारै बिस्तारै गर्दैछु। मेरो दिदीले चाहिँ के भन्नुभएको थियो भने, धेरै भएको छैन नि त म आएको, धेरै आएको छैन त, धेरै सपिङ नगर है भाइ भन्नुभएको थियो होइन। दिदीले नि हेर्नुहुन्छ होला, तर होइन क्या, म अब केहीमा खर्चै गर्दिनँ। अनि अब मलाई चाहिँ आज त्यसै कन्सेप्टै केही आयो भने केही गरौँ न त, केही किनौँ जस्तो लाग्यो। अनि त्यही भएर आज छुट्टी पनि छ, त्यही भएर हिँडेको क्या। सधैँ कन्जुसै गरेर त हुँदैन, फेरि कन्जुसै गर्ने भनेर फेरि म फेरि धेरै धनी त्यस्तो पनि होइन है। म अब काम गरिरहेको छु, कुनै न कुनै एउटा वे हुन्छ नि त खर्च गर्ने पनि। अब मैसँगको युवाहरू कति अब जाँड रक्सी चुरोटहरू खानुहुन्छ होइन, त्यताबाट सक्नुहुन्छ। फेरि खाने मान्छेलाई चाहिँ मैले नराम्रो भन्नु खोजेको होइन कि, उनीहरू त्यसरी खर्च भइरहेछ भने मेरो अब म पनि अब यस्तो इन्टरटेनमेन्ट, उनीहरू त्यो खाएर इन्टरटेनमेन्ट गर्छ भने म चाहिँ यसो किनेर रमाइलो गरेर म गेम खेल्छु। यता हो प्रायः चाहिँ यहीँबाट नि हो मेरो गएको जाने पनि।
त्यही भएर आज म धेरै त किन्दिनँ, म धेरै पनि खर्च त कहाँ गर्न सक्छु र होइन। एउटा केही सानो केही किन्छु अनि गेम खेल्छु भनेको पहिला म किन्छु होला, त्यसपछि चाहिँ गेम खेल्छु। के कति अब भिडियो बनाउनु दिने ठाउँहरू पनि हुन्छ, भिडियो बनाउन नदिने ठाउँहरू पनि हुन्छ होइन। भिडियो बनाउनु दियो भने चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्छु, अब दिएन भने त अब त्यही हो, अब सबै गरिसक्छु अनि लास्टमा कन्क्लुजनको लागि मात्र यसो बनाइदिन्छु। उता हो, धेरै भिडियो लङ हुन्छ, म चाहिँ अब वहीँबाट चाहिँ बनाउँछु है त, अलि माथि पुगेर। म चाहिँ यहाँ आइसकेको छु, अब केही न केही त लिन्छु होला, यहीँबाट जान्छु म, यहाँबाट भित्र जान्छु। अब धेरै किन्न नसकिने, सानो केही यस्तो। म यो फिफ्थ फ्लोरमा जान्छु होला। हेर्दै गर्नु होला है त। यहाँबाट चाहिँ केही न केही चाहिँ लिन्छु म। यहाँ म चाहिँ आइसकेको छु मलमा। जेन्ट्सको लागि एउटा मलाई टी सर्ट चाहिएको थियो। कति सस्तो सस्तो छ हौ, नेपालभन्दा पनि सस्तो छ त धेरै। एउटा हिपहप बनाऊँ। मलाई के मनपर्छ त भन्दाखेरि आज एउटा यो जम्मा 990 हो, कति सस्तो छ, क्वालिटी त्यस्तै छ। अब यहाँबाट एउटा लिन्छु है त म, कुन दामी होला त। यो लिइदिउँ के हो। ओ यो त मलाई त धेरै ठुलो हुन्छ, तर यस्तो चिप्लो खाले क्वालिटी छ कि। यो पनि ठिकै रहेछ। ल म एउटा हेरेर लास्ट चुजमा चाहिँ म चुज पिस चाहिँ देखाउँछु है त। ल यो चाहिँ मलाई मन परेको छ होइन, प्रायः म कालो मान्छे भए पनि सेतै लिन्छु होला है। यो चाहिँ मलाई मन परेको छ, अब यो म किन्न गइरहेको छु है त। यहाँ छ यत्रो, देखेर देखिन सकिन्न, हेरेर हेर्न सकिन्न, यति ठुलो छ। म चाहिँ अब यो किन्न गइरहेको छु है त। कता हो रिसेप्सन? अब यहाँबाट म लिन्छु।
の冷たさで肌に触れた瞬間ひんやり。しかも厚み20ミリのもっちもち仕様で足音も軽減。さらに水を弾くので汚れにくいのも嬉しいポイントです。蒸し暑い夏もひんやり感が続き、おうち時間がもっと快適になります。
はい、これでお願いします。
ぜひこの機会に超クールひんやり持続冷感センターラグをお試しください。私、最上ゆののおすすめの超クールラグ、敷きパッドはインテリア寝具売り場でチェックしてください。
はい、ありがとうございます。
ありがとうございます。
はい。
मैले लिइसकेको छु। अब के कस्तो छ त, अब उतै गएर हेर्नु पर्ला। लिएँ एउटा लिएँ। अब खुजुरा पैसा आएको छ, खुजुराको चाहिँ म आज गेम खेल्छु, एक्लै खेल्छु। जे गर्ने एक्लै गर्ने, बी ह्याप्पी। कहिलेकाहीँ त अब यसो एक्लै पनि गर्नुपर्छ। मैले भनेको गलत काम चाहिँ गर्नु भएन, तर एक्लै गर्दा केही पनि फरक पर्दैन है त। यो चाहिँ अब त्यही तलकै बाटो हो। अब यहाँबाट एक फ्लोर तल जान्छु। तल गएर चाहिँ मलाई अलिक डर डर लागिरहेको थियो क्या, त्यो पैसा दिने बेला यताउता गर्ने बेला, नत्र पुरै गर्दा नि केही फरक नपर्ने रहेछ। म त टेस्ट पनि गरेन लाएर, केही छैन। म चाहिँ अब निस्किसकेँ, सडक बाहिर निस्किन्छु। अनि ठ्याक्कै यसको अलिक पल्लोपट्टि साइडमा चाहिँ त्यहाँनिर गेमहरू खेल्ने यताउता छ। म ट्याक्क बाहिर गएर, ओहो पानी पर्ला जस्तो पो लाग्यो त मलाई। मैले छाता लिएको छैन, मौसमले च्यालेन्ज गर्यो मलाई। ओहो यति फास्ट भयो कि एक्लै हिँड्दा त कति चाँडो एउटा पनि चुज गरिसकेँ। यो चाहिँ मेरै रोजाइको हो। अब म उता पारी गेम छ, गेम खेल्छु आज। उता अगाडि पुरा पुगेपछि म भिडियो बनाउँछु है त। म यहाँ आइसकेको छु। अब यहाँभित्र छिर्छु होला, बनाउन दियो भने बनाउँछु। के कस्तो छ, खेल्न त खेल्छु म, अझ एक्लै आएको छु। मसँग धेरै छ टाइम। यहाँ चाहिँ हेर्दै जानु होला। यस्तो लिने छ, म के लिउँ होला। यता गाडीहरू पनि थियो त। यता छ गाडीहरू, डम्बेलहरू बजाइरहनु भएको छ। अब गाडी खेल्छु के खेल्छु, खेल्न त खेल्छु म एउटा आज। न खेल्छु होला म गाडी आज। कहाँ छ यसको काउन्टर? ओ के हो यो? म यता रिसेप्सनमा सोधेर, खोइ त कोही छैन त। ल टिकट काटौँ भनेको कहाँ हो? एक राउन्ड घुम्न थालिसकेँ म त। यहीँ हो त टिकट काट्ने ठाउँ। ओहो अहिले यहीँ आउँछु होला म खेल्नलाई यहीँ। ल कोही छैन त। त्यसलाई सोध्छु भनेको हिँड्यो त उता। सुन्नासेन सुन्दैन त।
यसले त मलाई कुदाउने भयो त। सुमासेन, सुमासेन,どうやってチケット買いますか？車のゲームのどうやってチケット買いますか？
ゲームの。
はい、車のゲーム。これでお願いします。
プレイじゃなくて。
यहाँ पनि पाइने रहेछ क्या हो यो?
これですか？
これ、はい。
チケット。
チケットどうやって買いますか？
カード。
はい、カードね。はい。
そしたら、ここに100円。
100円。
100円入れてもらって。
すみません、ちょっと、チケット。これはブログ。わかりました。
あ、これ。
はい、私、運転するします。あなた、ちょっと、チェックです。No.
あ、
はいはい。すみません。यसले समात भनेको मानेन होइन। अब यहाँ म पैसा हाल्छु एकछिन है त, मेरो हातमा केही छैन, म पैसा हालेर मात्र देखाउँछु है त। त्यो त भागिगयो होइन, मलाई यति नलेज त छैन, यतिले त हुँदैन, त्यही भएर म एकजनालाई यता बोलाउँछु भनेको। म अहिले हालेर खेलिदिन्छु, किन 100 रुपियाँ खर्च गर्ने हो र। अब म आफै एकचोटि युज गर्नु पर्यो, के कस्तो हुन्छ हेरौँ है त। मलाई केही नलेज त थाहा छैन। 100 रुपियाँ गयो नि गयोस् है त। म चाहिँ यहाँ सिटमा बस्न गइसकेँ। ए, ह्यान्डल। अब यहाँनिर 100 रुपियाँ यहाँ हालौँ, गयो नि गओस्, आयो नि आओस् है त। मैले हालिसकेँ यहाँ। अब यहाँ कार्ड भने कार्ड त छैन ल, स्क्रिन हुन्न, टाइम देखिरहेको छ है त। यता चाहिँ गियर रहेछ, यहाँ तल चाहिँ एक्सिलेटर। के हो, मेरो 100 रुपियाँ जाला जस्तो छ त, हालिसक्यो त पैसा यार। कोइन कुन हो एक्सिलेटर कुन हो ब्रेक मलाई थाहा छैन। लोडिङ भयो क्या हो फर्स्टचोटिमै। अब एउटा हातले के समात्ने हो र? स्विच गर्नु मिल्दैन। यो चाहिँ गियर रहेछ है त। 2, 3, 4, 5, 6। न्युट्रल। कति ढिलो हो। यहाँ चाहिँ एक्सिलेटर र ब्रेक होला होइन। त्यही हुन्न त हो। मलाई एकजना साथी चाहिने थियो यहाँ होइन, ट्याक्क यस्तो स्पिकर नि हो।
कति हो टाइम नि, धेरै टाइम लाग्यो छ त। ए हे, टाइमै टाइम छ त। के हो, मेरो पैसा त टाइमै टाइमले खाइदिनु भयो त। ओ यो त होइन। ए, रकेट बनाइहाल्छु नि म। ए। ए। ओ। ए। मैले त गियरै चेन्ज गरेन, पाँचमा हालौँ न।
मलाई। औ सक्यो, औ जित्यो। के हो, फर्स्टचोटि खेलेको, फर्स्टचोटि जित्यो त। गेम पनि ओभर भइसक्यो है त। ल गेम पनि खेल्यो आज एक्लै आएर। बाहिर चाहिँ पानी परिसकेको जस्तो छ, म चाहिँ हिँडेँ है त आज। ए यता छ, अजिब अजिबका छ यता गेमहरू। ओ कुन दिन यो बजाउँछु हौ म पनि। बाहिर चाहिँ लास्टै पानी परिसकेको जस्तो छ, म भित्र गेममा रमाएँ। हेर्न त हेरिरहेको छु, अब मैले के गर्नु, केही भन्दैन, दामी छ। अब म निस्केँ। ल अब चाहिँ म घरतिर लागिसकेँ। ओहो पानी छिटायो, म अब चाँडो चाँडो नि जान्छु होला। मसँग केही छैन, पर्समा कार्डहरू छ, त्यही भएर चाहिँ म अब यति चाँडो गइरहेको छु कि है त। अब अलिक पर पुगेर चाहिँ म अब बनाउँछु, हेर्दै गर्नु होला है त। म अब फर्किसकेको छु होइन। अब यो बाटो चाहिँ म कति देखाइरहने होला सधैँ होइन, हेर्दा नि वाक्क लाग्ला तपाईँहरूलाई। म मेन भनेको चाहिँ उता पारी पुगेपछि चाहिँ यसो भिडियोहरू बनाउँछु। अहिलेको लागि चाहिँ यति नै त। उता पारी पुगेपछि यता चाहिँ आइसकेँ म यहीँ, मैले रोजेको प्लेस अथवा खोजेकै भनौँ न प्लेस छ। अब आजको काम सक्यो, आज छुट्टी पनि थियो, गएको नि छुट्टी, अनि सुतेँ, खानासाना खाएँ, टक्क यता एकछिन इन्टरटेनमेन्ट गरेँ। अब घर फर्कँदैछु। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अनि सधैँ ह्याप्पी हुनुहोला है त। तपाईँहरू ह्याप्पी भयो भने म पनि ह्याप्पी होइन। तपाईँहरूको मायाले नै, साथ मायाले गर्दा नै म अहिलेसम्म चाहिँ खुसी नै छु। यस्तै साथ सपोर्ट गरिदिनु होला है त। अब अलि उतासम्मको त अब भिडियो के बनाउनु लामो हुन्छ, यता मैले धेरै बनाएको छु यता भिडियो एक्लै भएर, त्यही भएर चाहिँ हेरेर होइन अब म भिडियोहरू बनाउँदै गर्छु। भिडियोहरू हेरेर साथ सपोर्ट, लाइक, सब्सक्राइब गरिदिनु होला, माया यत्तिकै गरिरहनु होला है त। बाई, आजलाई चाहिँ अब नेक्स्ट भिडियोमा आउनेछु है त। बाई।